उहाँहरूको एउटै आरोप छ, विशेष गरी नेपाली काङ्ग्रेसको महामन्त्री यसमा फ्रन्ट लाइनमा आउनु भएको छ। उहाँहरूको एउटै आरोप छ कि हजुरको पार्टीको सभापति रवि लामिछानेले सहकारी पैसालाई अपचलन गर्नुभयो, जीवी राईसँगको मिलेमतोमा रवि लामिछानेको पनि त्यसमा हात छ, त्यो अरबौं सय पैसा जो त्यो गरिब निमुखा वर्गको पैसा हो त्यो पैसा अपचलन हुनुमा रवि लामिछानेको पनि हात छ भनेर उहाँहरूले निरन्तर आरोप लगाइराख्नु भएको छ, चाहे त्यो संसदमा होस् चाहे त्यो सडकमा होस्। यतापट्टिबाट हजुरहरू पनि निरन्तर डिफेन्ड गर्दै हुनुहुन्छ, त्यस्तो होइन त्यस्तो होइन भनेर हजुरहरूले पनि आफ्नो तर्क गर्दै हुनुहुन्छ। खास यो कुरा चाहिँ के हो अलिकति बताइदिनु न।
अब आरोप लागेको लगाइएको कुरा त तपाईँहरूले भनि नै हाल्नुभयो, तर अब म अहिले संसदीय छानबिन समितिको सदस्य पनि भएको र हामीले काम सुरु नगरिसकेको अवस्थामा त्यसको तथ्यगत आधारहरूबारे मैले बोलिहाल्न अहिले मिल्दैन, किनभने हामी त्यो प्रक्रिया नै हामीले सुरु गरेका छैनौँ। तर त्यो भन्दै गर्दाखेरि आजको दिनसम्म जे एभिडेन्स हाम्रो अगाडि छ अब त्यसले चाहिँ कतै पनि पार्टी सभापतिको प्रत्यक्ष संलग्नता भएको कुरा नदेखिएको भएर हामीले बाहिर डिफेन्ड गरेको कारण के हो भने हाम्रो पार्टी सभापतिले नै बोलिसक्नु भएको छ। हामीले पनि पटक पटक के भनेका छौँ भने कोही दोषी छ भने त्यो कारवाही स्वाभाविक रूपमा हुन्छ। सभापतिले पनि म दोषी हुँदाखेरि म कारवाही भोग्न तयार छु भनेर बोलिसक्नु भएको छ, पटक पटक बोल्नुभएको छ, मिडियामा बोल्नुभएको छ, संसदमा बोल्नुभएको छ। तर अहिलेसम्म पनि जति एभिडेन्सहरू अल्टिमेटली को दोषी हो होइन भन्ने कुरा त तथ्यको आधारमा, एभिडेन्सको आधारमा मात्रै भन्न सकिन्छ। बाहिर त्यस्तो कुनै पनि तथ्यगत आधारहरू आइसकेका छैनन्। स्वाभाविक रूपमा मिडियामा अनेक आरोपहरू लागेको छ, राजनीतिक भाषामा भाषणमा अनेक आरोपहरू लगाइन्छ, संसदमा अनेक आरोपहरू लगाइन्छ, तर देशको प्रधानमन्त्रीले नै संसदको रोस्ट्रमबाट अहिलेसम्म पनि कुनै पुष्टि हुने आरोपहरू आधारहरू भेटिएको छैन भनेर संसदको रोस्ट्रममै देशको प्रधानमन्त्रीले बोलिसक्नु भएको छ। त्यसले गर्दाखेरि आजको दिनसम्म उपलब्ध सूचनाको आधारमा हामीसँग रवि लामिछानेको कुनै पनि इन्भल्भमेन्ट, प्रत्यक्ष सहभागिता भएको हामीसँग आधारहरू छैनन्। अब भोलि अब भर्खर संसदीय छानबिन समिति बनेको छ, त्यसले समग्र रूपमा जुन सहकारीको आर्थिक विचलनको कुरा छ त्यो हामी अब छानबिन गर्ने नै छौँ र त्यो गर्ने क्रममा विभिन्न खाले सहकारी हेर्दै गर्दाखेरि भोलि त्यसको नतिजा के हुन्छ त्यो त फेरि तथ्यमा आइ नै हाल्छ। चुनाव जितेपछि अब सरकार बन्ने कुरा भयो, हामी पनि सरकारमा सहभागी हुने भइसकेपछि हाम्रो पार्टीको तर्फबाट हाम्रो सभापति केही दिन अगाडि गृहमन्त्री बनिसक्नु भएको थियो पहिलोपटक। अनि त्यसपछि अब कुन कुन दलले के कुन पोर्टफोलियो पाउँछ भन्ने यो हाम्रो जस्तो कोलिसन पोलिटिक्समा अन्तिमसम्म पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि म मन्त्री बन्छु बन्दिनँ भन्ने पनि थाहा थिएन। हाम्रो पार्टीको मोटामोटी एक किसिमको डिरेक्सन चाहिँ के थियो भने सेक्टरल विज्ञता भएको मान्छेहरू त्यही मन्त्रालयमा लिड गर्ने भन्ने थियो। र झन्डै जुन दिनमा मलाई लाग्छ माघ 3 गते हो जस्तो लाग्छ, 79 माघको सुरुमा त्यसको 2 बजेतिर शपथ हुने थियो के अरे राष्ट्रपति कार्यालयमा। मलाई चाहिँ हाम्रो पार्टी सभापतिले सिंहदरबार बोलाएर 12 बजेतिर ल शपथ खाने तयारी गर्नु भनेर भन्नुभएको छ। एकदमै सडन किसिमको एकदमै छोटो नोटिस थियो र स्वाभाविक रूपमा आफूले लामो समयदेखि काम गरेको र त्यो सेक्टरमा रूपान्तरण गर्न चाहने भयो। झन्डै त्योभन्दा अगाडि मैले 10-12 वर्ष नै शिक्षामा काम गरिसकेका थिएँ। त्यसले गर्दाखेरि त्यो एक किसिमको उत्साह पनि थियो, साथसाथै अलिकति नर्भस पनि थिएँ, किनभने जुन म माथिको अपेक्षा थियो त्यो अपेक्षालाई अपेक्षामा खरो उत्रिन सक्छु कि सक्दिनँ। कहिले अब जिम्मेवार पाउनु चाह हुन्छ तर पाउन अगाडि चाहिँ फेरि त्यो राइट सेट अफ डेलिभरी भएन भने त्यसले आफैप्रतिको विश्वास गुम्छ भन्ने डर पनि थियो। त्यो बिचमा थिएँ भन्छु म चाहिँ। त्यो अत्यन्त उत्साहित पनि थिएँ तर साथै अत्यन्त नर्भस पनि थिएँ। मेरो एन्टायर 10-15 वर्षको कम्युनिटीमा काम गरेको, विद्यालयमा काम गरेको, त्यो सेक्टर बुझेको भन्ने जुन किसिमको पर्सोना बिल्ड भएको थियो त्यसमा खरो उत्रिन सकिएन भने चाहिँ फेरि त्यो एउटा क्रेडिबिलिटी, लामो करियरको क्रेडिबिलिटी पनि गुम्ला कि भन्ने साथसाथै फियर पनि थियो त्यति बेला।
म हाम्रो भोलिन्टियर साथीलाई यहाँहरूको प्रश्न जो जो सोध्न चाहनुहुन्छ कृपया नाम टिपोट गरिदिनु होला। हाम्रो भोलिन्टियर साथी अब आउनुहुन्छ तपाईँहरू सामु। र त्यसै गरी मान्यज्यू, हजुरले त यो भन्नुभयो, हजुरलाई लास्ट आवरमा खबर गरियो, एउटा एक्साइटमेन्ट पनि थियो, एउटा डर पनि थियो, कहीँ म जिम्मेवारी पुरा गर्न सक्छु कि सक्दैन भनेर। अब फेरि हामी त्यही कहानीको अगाडि जाउँ। हजुरलाई के लाग्छ, हजुरले कति आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुभयो? जति जति दिन जति महिना हजुर मन्त्री हुनुभयो, हजुरले गरेको उल्लेखनीय कामहरू जसले यो देशको शिक्षामा आमूल परिवर्तन ल्याउन सक्यो या सकेन, जे भए पनि एउटा रूपान्तरणको कोसिस गर्यो, कि त्यस्ता कामहरू के थिए जसले गर्दा तपाईँको कार्यकाललाई तपाईँ सफल मान्नुहुन्छ?
एकदमै अनेस्टली हुनुपर्छ, म जम्मा 20 दिन मन्त्री भएँ होइन, एक महिना पनि भइएन। त्यसले गर्दा म मन्त्री हुँदै गर्दाखेरि मेरो प्रायोरिटी, मेरो अगाडि मेरो आफ्नै प्रायोरिटी के थियो त भन्ने पर्सपेक्टिभबाट म भन्छु। अब शिक्षामा रातारात नतिजा देखाउन सकिने किसिमको कम कुरा, जुन किसिमको अहिलेको हाम्रो शिक्षाको विश्वविद्यालय शिक्षाको कुरा गरौँ अथवा विद्यालय शिक्षाको कुरा गरौँ, त्यहाँ चाहिँ अलिकति दीर्घकालीन काम गर्नुपर्ने थुप्रै क्षेत्रहरू छन्। त्यसले गर्दाखेरि मसँग त्यति बेला मेरो दिमागमा दुईटा पर्सपेक्टिभ, दुईटा दृष्टिकोण थियो। एउटा चाहिँ म तुरुन्तै नतिजा देखाउन सक्ने मैले के गर्नुपर्छ, दोस्रो चाहिँ नेपालको शिक्षाको दीर्घकालीन रणनीति के हुनुपर्छ भनेर त्यसमा प्यारलली काम गर्नुपर्छ भन्ने थियो। र म मन्त्री भएकै दिन नागरिक पत्रिकामा कालीकोटमा 10 महिना शैक्षिक माघमा मन्त्री हुँदै गर्दाखेरि शैक्षिक सत्र सुरु भएको 10 महिनासम्म पाठ्य पुस्तक पुगेन भनेर फ्रन्ट पेज न्युज थियो त्यो दिन। मैले शपथ ग्रहण गरेर जाँदै गर्दाखेरि र पदभार ग्रहण गर्दै गर्दाखेरि मैले त्यो पत्रिकै बोकेर म मन्त्रालय छिरेको थिएँ। र मैले फेरि त्यो समाचार हरेक वर्ष अब शिक्षामा काम गरिरहेको भएर हरेक वर्ष दूरदराजका गाउँमा विशेष गरी सरकारी विद्यालयमा पाठ्यपुस्तक कहिल्यै पनि समयमा पुग्दैनन् भन्ने न्युज देखिन्थ्यो पनि। सो मेरो लागि इम्पोर्टेन्ट चाहिँ वैशाखमा शैक्षिक सत्र सुरु हुन्छ, त्यसले गर्दा मैले इमिडिएटली देखाउन सक्ने, मिल्ने र दसौँ लाख भाइ बहिनीको जीवनलाई प्रत्यक्ष छुने काम चाहिँ एउटा त्यो हुन्छ भन्ने मैले एउटा प्राथमिकताको हिसाबले नम्बर 1 प्रायोरिटी त्यो राखेको थिएँ। दोस्रो इमिडिएटली सल्भ गर्न सकिने विषय चाहिँ यो अब किनभने त्यो शिक्षा मन्त्रालयभित्र आउँछ, यो एनओसी विदेश पढ्न जाने लहर छँदैछ, एनओसीको लाइन त एकदम बढी हुने, एकदम विद्यार्थीहरूले दुःख पाएको कथाहरू पनि मिडियामा सामाजिक सञ्जालमा भयङ्कर चर्चामा थियो त्यति बेला। अर्को चाहिँ विश्वविद्यालयको नतिजाहरू समयमा नभएको भन्ने कुराहरू तिनवटा थियो। मैले प्राथमिकताको हिसाबले म मन्त्रालयमा हुँदै गर्दाखेरि कम्तीमा पनि त्यो तिनवटा कुरालाई चाहिँ म समाधान गर्छु भन्ने एउटा दृष्टिकोण थियो। साथसाथै लङ्गर टर्म जस्तै शिक्षा ऐनका कुराहरू थिए, विश्वविद्यालय ऐनका कुराहरू थिए, यी लङ्गर टर्म रिफर्मको काम चाहिँ प्यारलली गर्छु भन्ने थिए। तर अब 20 दिन मात्रै मन्त्री भएको भएर अब लङ्गर टर्ममा त छुनै पाइएन एकदमै अनेस्टली भन्दा। तर सर्ट टर्मका कामहरूमा चाहिँ जस्तै गएको वर्ष नै पहिलोपटक 2080 को वैशाखमा पहिलोपटक लामो समयपछि नेपालका सरकारी विद्यालयहरूमा समयमा पाठ्यपुस्तक पुगे। त्यो चाहिँ हामीले थुप्रै मेहनत गऱ्यौँ। त्यो समय छोटो हुँदाखेरि एनओसीको डिजिटलाइजेसन, अनलाइन एप्लिकेसनको काम गरियो। मसँग एउटा टेक टिम लिड गरिदिने साथीहरू, भलन्टियर साथीहरू हुन्थ्यो। त्यसको अर्ली अब मैले 20 दिन भएको भएर आउटकम चाहिँ मैले आफैले देखाउन पाइनँ, अर्को मन्त्री आएर आउटकममा पुर्याउनु भयो। तर एनओसीको हामीले पुरै त्यो काम गरेर तयारी गरिदिएको थियो। भोलि एनओसीको डिजिटाइजेसनको काम पनि भयो। अनि विश्वविद्यालय युजिसीसँग र टियुसँग बसेर युनिभर्सिटी क्यालेन्डरको कन्भर्सेसन्सहरू चाहिँ सुरु गरेको थियो। त्यो पनि पछि युजिसीले पछि झन्डै भदौ असोजतिर आएर अनाउन्स गर्यो, तर त्यसको अर्ली कामहरू चाहिँ हामीले अलिअलि मात्रै गर्न पाएको थियौँ। सो मलाई लाग्छ पाठ्यपुस्तक समयमा पुग्नु was achievement given such a short time, एनओसीको online जानु was an achievement given such a short time, तर अरू थुप्रै कामहरू चाहिँ गर्न पाइएन भन्छु।
अब हजुरको पार्टीको बारेमा अलिकति कुरा गरौँ। हजुरको पार्टीको एउटा चर्चित नारा छ, अब जान्नेलाई छान्ने भन्ने। अनि हजुरको पार्टीभित्र चाहिँ जस्तो अब 2.5-3 वर्षमा फेरि अर्को इलेक्सन आउँदैछ, चाहे त्यो लोकल लेभलको होस् चाहे त्यो पार्लियामेन्टको होस्, हजुरको पार्टीभित्र चाहिँ जस्तो उम्मेदवारहरू छान्दाखेरि, क्यान्डिडेटहरू छान्दाखेरि क्राइटेरिया के छ? पहिलाकै पार्टी जस्तो यति वर्ष यो कमिटीमा काम गरेको हुनुपर्ने, यति वर्ष यो कमिटीमा काम गरेको हुनुपर्ने, यो त्यो भन्ने छ कि अब जान्नेलाई छान्नेलाई जुन हजुरले एउटा न्यारेसन बनाउनु भएको छ हजुरहरूले, त्यसलाई आधार टेकेर क्राइटेरिया चाहिँ के सेट गर्नु भएको छ उम्मेदवारहरू छान्नको लागि?
गएको इलेक्सनदेखि नै हामीले प्र्याक्टिस गर्न प्रयास गरिराखेको चाहिँ एउटा प्राइमेरी इलेक्सनको कन्सेप्ट भनेको प्रारम्भिक पार्टीभित्र हुने प्रारम्भिक चुनाव मार्फत नै उम्मेदवार छनौट गर्ने भन्ने प्रक्रिया चाहिँ हामीले केही लेभलमा प्र्याक्टिस गरि नै सकेका छौँ। त्यसको लागि अब जुन टिके प्रथा भन्छौँ नि, कुनै एउटा नेताले टिका लगाएको आधारमा उम्मेदवार हुने होइन कि एउटा प्रक्रियागत हिसाबले छानिएर आउने, प्रतिस्पर्धात्मक प्रणालीबाट इलेक्सनबाट नै छानेर आउने भन्ने प्रक्रियामा हामी लागिसकेका छौँ। अझै थप त्यसमा अलिक परिष्कृत भएर हामीले एउटा आइडिया चाहिँ के फ्लोट गरेका छौँ भने उम्मेदवार क्लब, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उदाहरणको लागि कोही मेयरको उम्मेदवार हुन चाहन्छ भने उसले पहिला नै त्यो म क्यान्डिडेट हुन चाहन्छु भनेर त्यो उम्मेदवार क्लबमा उसले अप्लाई गर्छ। अप्लाई गरिसकेपछि उसले मल्टिपल स्टेजबाट, जस्तै ट्रेनिङको स्टेजबाट जान्छ, त्यहाँ अब ट्रेनिङबाट प्रशिक्षणपछि अब त्यहाँ अन्य कुराहरू होला, जस्तै अब प्राविधिक कुरा ट्रेनिङबाट आउला, आचरणका कुरा, व्यवहारका कुराहरू चाहिँ अन्य ढङ्गले हामी इनपुट लिने कुरा गरिरहेछौँ। त्यसपछि चाहिँ अनि प्राइमेरी इलेक्सन त्यहाँ भएबाट प्राइमेरी त्यो क्यान्डिडेट क्लबबाट भएका साथीहरू मध्येबाटै हामी प्राइमेरी इलेक्सनबाट चाहिँ बल्ल क्यान्डिडेसीमा जाने भनेर अत्यन्त लोकतान्त्रिक विधिको चाहिँ हामीले परिकल्पना गरेका छौँ।
त्यसो भए यदि कुनै युवासँग क्षमता छ, उसले काम गरेर देखाउन सक्छ भनेपछि र उसले रास्वपाको त्यो उम्मेद्वार को क्लबमा आवेदन भरेर आफूलाई त्यो प्रुभ गरेर प्राइमेरी इलेक्सनमा जितिसकेपछि उसले कुनै पनि नेताको आशीर्वाद बिना पनि टिकट पाउँछ।
हजुर, कसैलाई इच्छा छ मलाई राजनीति मार्फत समाज परिवर्तनको इच्छा छ भने ऊ स्वतः रूपमा त्यो क्लबमा आबद्ध हुन पायो। त्यसपछि त्यो प्रक्रियाबाट ऊ छानिँदै छानिँदै गयो भने ऊ सदस्य पनि पहिल्यैदेखि म 20 वर्ष, 10 वर्ष, 15 वर्षदेखि पार्टीमा लागेको छु भनेर भन्न पनि परेन, अथवा कुनै नेताको घर घर गएर चाकडी गरेर टिकट ल्याउनुपर्छ भन्ने बाध्यतामा पनि रहेन।
अब 2084 सालको चुनावलाई हजुरले कसरी हेर्नु भएको छ? एकातिर वैकल्पिक शक्तिको रूपमा हजुरहरू एकदम स्ट्रङली उदाउनु भएको छ, उतापट्टिबाट पुराना पार्टीहरू नेपाली काङ्ग्रेस, नेपाली एमाले, नेकपा एमाले तथा नेकपा माओवादी पनि आफ्नो तरिकाले उहाँहरू पनि लागि नै राख्नु भएको छ। त्यसका साथसाथै विभिन्न पालिकामा जितेका स्वतन्त्र मेयरहरू पनि पोलिटिकल स्पेस एकदमै क्रिएट गरेर राख्नु भएको छ। अब 2084 सालको चुनावमा वैकल्पिक शक्तिको एक मात्रै छाता रास्वपा हुन्छ कि त्यसका साथसाथै अरू छाताहरू पनि खुल्न सक्छन्? हजुरले त्यसलाई कसरी एनालाइज गर्नुभएको छ?
कतिपय कुरा नेपाली राजनीतिमा जस्तै 84को कुरा 81को सुरुमा विश्लेषण गर्न पनि कहिले कहिले अप्ठ्यारो हुनसक्छ, किनभने टु अर्ली भनौँ न। मैले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीकै इतिहास हेऱ्यो भने 79को असारमा खुलेको पार्टी 79को मङ्सिरमा पुग्दा चौथो पार्टीको रूपमा उदाएको हो। म आफै पनि जेठ असारतिर भर्खर चुनावको तयारी गर्दै थिएँ। चुनावको नतिजा के हुन्छ भन्ने हामीसँग पूर्व त्यो आकलन गर्ने माध्यमहरू पनि बनिसकेका थिएनन्। हामीलाई अलिक भदौ असोज लाग्दा बल्ल अलिकति ए माहौल बन्यो, जित्न सकिन्छ भन्ने हामीसँग रिसर्चहरूको डेटाहरू पनि त्यति बेला आएको। त्यसले गर्दा अहिले चाहिँ टु अर्ली भन्छु म। तर त्यो भन्दै गर्दाखेरि मलाई के लाग्छ भने वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाइसक्यो र त्यसमा चाहिँ हामी जुन विभिन्न पालिकामा इन्डिपेन्डेन्टली लाग्नुभएका मेयरहरू अथवा अन्य हिसाबले नेपालमा वैकल्पिक दलको उदय हुनुपर्छ, स्थापना हुनुपर्छ र भइरहेका पार्टीहरूको एउटा भरपर्दो विकल्प चाहिन्छ भन्ने सबै व्यक्ति र समूहहरू चाहिँ हामी एकै ठाउँमा आउँछौँ भन्ने चाहिँ मलाई लाग्छ।